ओके, सबैभन्दा पहिला हामीले कुरा गरौँ हिजोको पोल अफ the day को बारेमा, जुन चाहिँ सिजीको 50 एमबिपिएस को नेट आएको छ। तपाईहरुलाई के कस्तो लाग्यो भनेपछि तपाईहरुमध्ये चाहिँ 73% चाहिँ ग्रेट भन्नुको छ, डेफिनेटली एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ 8%ले गुड पनि भन्नु छ, it's okay पनि 10%ले भन्नुको छ। हुन पनि यो चाहिँ अब काठमाडौँमा मात्र रहेको छ, त्यो आउट अफ भ्यालु आयो भने काठमाडौँ बाहिर नेपाल अधिराज्यभरि आयो भने चाहिँ बल्ल चाहिँ यिनीहरूको चाहिँ हुन्थ्यो। अहिले त हामीले प्राइसको लागि हेरेर नै भनेको, सो that's a great. यसै गरी यदि हामीले आजको पोल अफ the day को कुरा गर्ने हो भने फाइनली रियलमीले आफ्नो रियलमी GT 2 नियोलाई नेपाली बजारमा लन्च गरिसकेको छ। अलमोस्ट चाहिँ 54,000 रुपियाँ चाहिँ यसको प्राइस रहेको छ। तपाईँलाई चाहिँ यसको प्राइस के कस्तो लाग्यो हाम्रो कम्युनिटी ट्याबमा गएर अवश्य पार्टिसिपेट गर्नुहोला या तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ।
Your point is an elephant.
Finally Realme नेपालले आफ्नो एउटा मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ रियलमी GT Neo 2 रहेको छ र 8 GB RAM 128 GB स्टोरेजवाला मात्र नेपाली बजारमा लन्च गरेको छ, जसको प्राइस चाहिँ 54,199 रुपियाँ रहेको छ। I hope that कि 3-4 हजार रुपियाँ सायद चाहिँ हामी त्यहाँ डिस्काउन्ट पनि पाउँछौँ। अलमोस्ट होइन भाउचरहरू रहेको छ, 3,000को तपाईँले डिस्काउन्ट भाउचर पाउनुहुन्छ, साथमा चाहिँ अरू ब्याङ्कबाट तपाईँले पे गर्नु हो भने त्यहाँ पनि केही डिस्काउन्ट पाउँदाखेरि चाहिँ यसको प्राइस चाहिँ अलमोस्ट 100 नै हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ र हेरौँ अब चाहिँ एक्ज्याक्टली भोलि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ आउट हुन्छ र कतिको डिस्काउन्टहरू आउँदो रहेछ र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँ गेमर हो भनेपछि हामीले चाहिँ एउटा भिडियो अपलोड गरेका थियौँ न, अब गेमको न्युजको र फ्री गेमको भिडियो चाहिँ मैले चाहिँ यहीँ नै अपलोड गर्ने चाहिँ तयारी गरिरहेको छु र गेम प्लेहरू र गेमको अरू कुराहरू चाहिँ हामी चाहिँ थापा काजी गेमिङ च्यानलमा चाहिँ अपलोड गर्नेछौँ। सायद तपाईँले चाहिँ हेरिसक्नुभएको होला। तपाईँहरूसँग चाहिँ 2 दिनको टाइम छ। यदि तपाईँले चाहिँ असासिनको जुन एकदमै राम्रो गेम रहेको छ त्यो गेमलाई तपाईँले खेल्नुभएको छ भने चाहिँ 2.5D को चाहिँ 3वटा गेमहरू रहेको छ, एउटै सिरिज छ तर 3वटा भागमा रहेको छ, जुन चाइना, इन्डिया र रसियाको एकदमै राम्रो गेम रहेको छ। त्यो गेमलाई तपाईँले चाहिँ क्लाइम्ब गर्नुहोस्, मजाले खेल्न सक्नुहुन्छ। तपाईँहरूसँग चाहिँ लो एन्ड पिसी भए पनि एकदमै राम्रो तरिकाले काम गर्छ। फाइनली पोकोले पनि आफ्नो पोको M4 Pro 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ ग्लोबली रूपमा चाहिँ एनाउन्स गरिसकेको छ। अब प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ अलमोस्ट चाहिँ 32सम्म जान खोज्छ नेपाली बजारमा, तर त्योभन्दा कम नै हुन्छ। यसको साथसाथै यस्तो पनि रुमर्सहरू आएको छ कि रेडमीको रेडमी नोट 10T 5G भेरिएन्ट्सको मोबाइलबाट को नामबाट पनि यो मोबाइल चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। हेरौँ 11T हुन्छ या चाहिँ होइन 10T हुन्छ, के नामले हुन्छ। डेफिनेटली यो चाहिँ एउटा चाहिँ रिब्रान्ड गरेकै रेडमी नोट 11 5G भेरिएन्ट्सको मोबाइलको हो। माइक्रोसफ्टले चाहिँ विन्डोज 11 को अर्को एउटा भर्जनलाई पनि एनाउन्स गरिसकेको छ, जुन चाहिँ विन्डोज 11 AC Edition रहेको छ। स्पेसली यो विन्डोज चाहिँ स्टुडेन्ट र कलेजको लागि या स्कुलको लागि भनेको छ। हुन त योभन्दा पहिला पनि विन्डोज 10X को नामबाट पनि उनीहरूले गरेको थियो, भएको थिएन। अहिले फेरि चाहिँ उनीहरूले चाहिँ ट्राई गरेको छ। हुवावे कम्पनीको म्याकबुक ई चाहिँ लन्च हुने तयारी गरेको छ, जसमा तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ दुईवटा अपरेटिङ सिस्टमलाई चाहिँ बुट गर्न सक्नुहुन्छ। उनीहरूले आफै नै चाहिँ बुट गरिदिन्छ, एउटा विन्डोज 11 र उनीहरूको चाहिँ आफ्नै अपरेटिङ सिस्टम। तपाईँलाई चाहिँ यसको भिजन कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। एप्पलको पनि होइन सेल्फ ड्राइभिङ कार या स्मार्ट कार चाहिँ 2024मा चाहिँ सायद आउँछ भन्ने कुरा पनि आएको थियो भनेपछि अहिले चाहिँ एउटा नयाँ न्युज आएको छ। एप्पलले होइन स्पेसल चाहिँ एप्पलले टेस्लाको जुन एक्स टेस्लाको भनौँ न, टेस्लाको जुन पुरानो इन्जिनियर थियो जसले चाहिँ छोडेर गएको थियो त्यो इन्जिनियरलाई चाहिँ हायर गरेको छ र सायद चाहिँ हामी चाहिँ छिटै पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। चाहिँ टेस्लाको इन्जिनियरिङ अब गएको छ एप्पलमा र चाहिँ एप्पलको चाहिँ हामी चाहिँ स्मार्ट कारलाई चाहिँ छिटै देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। र साथीहरू, आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ, तपाईँलाई डेली टेक न्युज नेपालीमा हेर्न मनपर्छ, च्यानल सब्सक्राइब साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।